नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। कुबेरको दृष्टि तपाईँको राशिमा पर्दैछ। कतै तपाईँको राशि त होइन। तपाईँको लागि जेष्ठ महिनाको 15 गतेदेखि जेष्ठ महिनाको 24 गतेसम्म यो 9 दिन तपाईँको जीवनमा कुबेरको दृष्टि परिँदैछ। धन सम्पत्तिको कृपा यहाँको लागि रहँदैछ। यो 9 दिनको समय तपाईँको जीवन बदलिन सक्ने महत्त्वपूर्ण योग लिएर तपाईँको जीवन आइरहेको छ। बिरलै मात्रामा पाउन सक्ने त्यस्ता शक्तिशाली योगहरूमध्येको तपाईँको राशि हो। कतै तपाईँको राशि परेन, त्यसैले यो भिडियोलाई अन्तिमसम्म तपाईँले हेर्नुपर्ने हुन्छ। कुन हो त त्यस्तो एउटा भाग्यशाली राशि जुन 9 दिन तपाईँको बदलिन सक्ने राशिको बारेमा चर्चा गर्न चाहन्छु। हो, त्यस्तो एउटा भाग्यमानी राशि छ कन्या राशि। कन्या राशि भएका प्रिय महानुभावहरू, भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ। तपाईँको लागि दसौँ घर अर्थात् कर्म घरमा यहाँको लागि लक्ष्मीनारायण राजयोग यहाँको जीवनमा बर्सिँदैछ। त्यति मात्रै होइन, यहाँको लागि पञ्चमहापुरुषमा पर्ने 5 प्रकारका शक्तिशाली राजयोग मध्येको अर्को राजयोग भद्र नामक राजयोग पनि केवल तपाईँको लागि कर्म हाउसमा बदलिँदै गर्दाखेरि तपाईँको जीवनले एउटा नयाँ मोड लिनेवाला छ, नयाँ सफलताको उचाइ चुम्नेवाला छ। यहाँको लागि यस्तै यस्तै भिडियो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। कन्या राशिको लागि यो अब आउने 9 दिन कस्तो रहँदैछन् त? फेरि पनि बताउन चाहन्छु, जेठ महिनाको 15 गतेदेखि जेठ महिनाको 24 गतेसम्म तपाईँको जीवन बदलिन सक्ने राशिमा तपाईँ पर्दै गर्नुहुनेछ। यस्तो खालको राशिको जुन भाग्यशाली योगमा केवल तपाईँको लागि यो 9 दिन दुर्लभ प्रकारको संयोग केवल तपाईँको जीवनमा यस्तो प्रकारको आशीर्वाद, कृपाहरू, अनुकम्पा तपाईँको जीवनमा रहँदैछ। त्यसै गर्दाखेरि यहाँको लागि कस्तो खालको योगहरू हो त? कन्या राशि भन्ने बित्तिकै तपाईँको राशिको स्वामी हुन्छ बुध अर्थात् युवराज जुन कुमार, जुन कारक ग्रह तपाईँको लागि कर्म स्थानमा, त्यो पनि आफ्नै घरमा स्वगृही भएर बस्दिँदै गर्दाखेरि यहाँलाई भद्र नामक राजयोग बनिँदैछ र भद्र नामक राजयोगले तपाईँको जीवनमा फाइनेन्स, विशेष त बढी फाइनेन्सियली कुराहरूलाई एकदम धेरै एउटा माथि उचाइ लिनेवाला छ। हुन त बुध ग्रह एकाउन्टेन्ट सम्बन्धीको कारक ग्रह पनि हो, गणित सम्बन्धीको कारक ग्रह पनि हो र तपाईँको लागि बोलेर खान सक्ने, दिमागहरू प्रयोग गर्न सक्ने क्षेत्रभित्र पर्न सक्ने महत्त्वपूर्ण प्रकारको योग पनि केवल तपाईँको लागि यो भन्दैछन्। केवल 9 दिन, 9 दिनले तपाईँको जीवनको रूपरेखा नै एउटा परिवर्तन गर्न सक्ने एउटा त्यो जग निर्माण पाउनेवाला छन्, जुन जगकोमा तपाईँलाई त्यस्तो खालको योगमा यो 9 दिन तपाईँको लागि साक्षात् कुबेरको दृष्टि परिँदैछ तपाईँको लागि। कहाँ? त्यो पनि कर्मस्थानमा। कहाँ? त्यो पनि तपाईँलाई राज्य हाउसमा। तपाईँले जे कुरा गर्नुहुन्छ, जुन ठाउँमा तपाईँ पाइला स्पर्श गर्नुहुन्छ त्यो ठाउँमा कुबेरको आशीर्वाद परेको जस्तो, धन सम्पत्तिको विशेष प्रकारका कृपा भइरहेको जस्तो योग तपाईँको लागि लिएर आइरहेको उपस्थिति छ। त्यसैले दसौँ घर त यहाँको लागि कर्मको घर हो, पुण्य स्थान पनि यही स्थान हो। त्यसैले तपाईँको लागि यो समय परिस्थितिमा तपाईँले कुनै प्रकारका पेसा व्यवसायहरू कतिपय फिल्डमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो समय परिस्थिति सबैभन्दा बढी सकारात्मक प्रकारको जुन एउटा लिएर तपाईँलाई आइरहेको छ। दसौँ घर त यहाँको लागि हेर्नु पर्दा त कर्मको घर हो, यो यहाँको लागि कामको घर हो। यस्तो एउटा स्थानको कारक ग्रह यही दसौँ घर भइरहेको हुनाले दसौँ घर यहाँको लागि तपाईँको लागि कुनै पनि प्रकारको पेसा व्यवसायहरू कर्म क्षेत्रमा तपाईँ आबद्ध रहनुहुनेछ नि, त्यो स्थानलाई प्रतिनिधित्व गर्ने हो दसौँ घरले। दसौँ घरमा यस्तो खालको योगहरू बनिँदै गर्दाखेरि तपाईँले जुनसुकै काम कार्यहरू गर्दै गर्नुहुन्छ भने त्यो काम कार्यहरूलाई यसले उचाइ लिने हो। यो स्थानको ग्रहको प्रभावले गर्दाखेरि तपाईँले जुन ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा काम गरिरहेको ठाउँमा त्यो व्यक्तित्वहरूको भाग्योदयको सङ्केतहरू गराउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको टार्गेटको जुन स्थान पनि यही दसौँ घर हो।
दशौं घरले यदि तपाईँ राजनीति अथवा कुनै पनि महत्त्वपूर्ण उच्च प्रकारको पद प्रतिष्ठातिर तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो समय परिस्थिति सबैभन्दा महत्त्वपूर्ण समयहरू बनिरहेको छ। बिरलै मात्रामा पाउन सक्ने राजयोग तपाईँले पाइरहनु भएको छ। जुन दशौं घर यहाँको लागि हेर्नुपर्दा यो लक्ष्मीनारायण राजयोगहरू यहाँको जीवनमा पर्दिँदै गर्दाखेरि जुन लक्ष्मीको विशेष प्रकारको कृपाहरू, आशीर्वाद कृपाहरू यहाँको जीवनमा रहँदै गर्दाखेरि माता लक्ष्मीको विशेष आशीर्वाद पनि तपाईँलाई रहने भएको हुनाले, त्यो अनुकम्पाहरू रहने भएको हुनाले तपाईँले जे काम गर्नुहुन्छ त्यो सबैभन्दा बढी राम्रो रहन्छ। यो समय परिस्थिति तपाईँको लागि के कस्तो खालकाहरूमा पर्ने गला छ त भन्दाखेरि तपाईँ यो समय परिस्थितिमा तपाईँको लागि यदि तपाईँले महत्त्वपूर्ण सर्टकट तरिकाले पैसा कमाउन सक्ने क्षेत्रहरूमा तपाईँको लागि यसले सबैभन्दा बढी महत्त्वपूर्ण एउटा जीवनको एउटा मोड लिनेवाला छ। जस्तो यहाँलाई हेर्नुपर्दा सेयर बजारमा महत्त्वपूर्ण प्रकारका सफलताहरू यहाँले पाउँदै गर्नुहुनेछ हैन। र तपाईँ यदि कतिपय लोट्टोहरू, कतिपय चिट्टाहरू हाल्दै गर्नुहुन्छ भने यो सफलता पनि केवल तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँको जीवन बदल्न सक्ने स्थानको मालिक हो यी ग्रहहरू। बिरलै मात्रामा पाउन सक्नुहुन्छ यस्ता ग्रहहरू तपाईँको लागि। जुन तपाईँको राशिको स्वामी हो, जुन तपाईँको राशिको स्वामी हुन्छ बुध ग्रह, जुन युवराज हुन्, जुन कुमारका कारक ग्रह हुन्, जुन कारक ग्रह तपाईँको लागि लग्नको मालिक दशौं घरमा, त्यो पनि यहाँको लागि दशौं घरमा, त्यो पनि आफ्नै घरमा गएर परम स्वगृह भएर त्यो पनि मित्र कारक ग्रहलाई लिएर बस्दै गर्दाखेरि तपाईँको लागि जे गर्नुहुन्छ त्यो बदलिन सक्ने समय परिस्थिति लिएर तपाईँ कन्या राशिको लागि यो महिना आइरहेको छ। त्यो केवल 9 दिन। दशौं घर यहाँको लागि त्यस्तो एउटा स्थान हो जुन दशौं घरमा तपाईँको जुन लग्नको कारक ग्रह, जुन बुध ग्रह, जुन युवराज, जुन कुमारको कारक ग्रह दशौं घरमा गएर बसिरहँदाखेरि तपाईँले यो महिनामा गरिरहेको र केवल 9 दिन गरिरहेको काम कार्यहरूले उचाइ लिनेवाला छ। जस्तो यहाँको लागि मैले जुन कुराहरू माथि पनि भनिसकेको कुराहरूले अकस्मात तपाईँले धन सम्पत्तिहरू कृपाहरू मिल्नेवाला छन्। र गाउँघरको चलन चल्तीको भाषामा हेर्नु पर्दाखेरि वृद्ध बुवाआमाहरूले बोल्ने गरेको भाषा रहन्छ। यसको खप्पर यति धेरै बलियो छ अथवा यसको खप्पर यति धेरै अब्जस्या छ भन्छ नि, त्यो अन्तर्गतमा तपाईँको लागि यो समय परिस्थिति चाहिँ तपाईँको खप्पर बलियो लिएर आइरहनु भएको छ। जुन खप्परले तपाईँको लागि शिर बलियो छ, ज्योतिष हिसाबमा लग्न अथवा त्यो खप्पर बलियो हुन निकै एकदम धेरै आवश्यक छ र त्यो अन्तर्गतको बलियो लिएर जुन समय आउनुहुन्छ त्यो समय परिस्थिति तपाईँको जीवन चम्किनेवाला समय परिस्थिति हो। त्यसैले यहाँको लागि यो समय परिस्थितिमा तपाईँ यदि कुनै प्रकारका पेसा व्यवसायहरू क्षेत्रतिर तपाईँ यदि आबद्ध रहनुहुन्छ भने त्यो क्षेत्रहरू राम्रो रहन्छ। जस्तो यहाँको लागि शुक्र ग्रह हेर्नुपर्दा त खुद आफूमा त एउटा कलाको प्रिय कारक ग्रह हो, सिर्जनाको कारक ग्रह हो। जुन यहाँले यसले हेर्नु पर्दाखेरि के के कुरामा राम्रो बनाउँछ त भन्दाखेरि विद्यार्थी वर्गको लागि यो समय परिस्थितिमा तपाईँको लागि पठन पाठनका क्षेत्रहरूमा यसले निकै माथि पुर्याउन सक्छ। यो समय परिस्थितिमा तपाईँको महत्त्वपूर्ण कुनै प्रकारका परीक्षाहरू छन् भने त्यो परीक्षाहरूमा पनि अझ माथि लान सक्ने र त्यो परीक्षाहरूलाई उत्कृष्ट भने जस्तो तरिकाको तपाईँको एउटा सम्मानजनक परिस्थितिबाट त्यो परीक्षाहरू सफल हुने, त्यो परीक्षामा तपाईँको लागि सफलताको सिन्दुर लाउन सक्ने परिस्थिति केवल तपाईँ कन्या राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो समय परिस्थितिमा मेडिकल क्षेत्रहरूमा धेरै राम्रो रहनेवाला छ र तपाईँको लागि यो समय परिस्थिति कुनै पनि पेसा व्यवसाय भन्नाले यहाँलाई तपाईँ होटेल लाइन सम्बन्धी रहनुहुन्छ त्यो क्षेत्र सबैभन्दा बढी प्रिय छ। ट्रेकिङ क्षेत्रतिर रहनुहुन्छ सबैभन्दा बढी प्रिय छ। खुद आफूमा त कला भएको हुनाले तपाईँ मनोरञ्जन यी कुरामा रहनुहुन्छ भने त्यो पनि राम्रो छ। र यो यदि यो कारक ग्रहले तपाईँलाई पत्रकारिता जगत अथवा मिडिया क्षेत्र, सोसियल मिडियाहरूमा यदि त्यो क्षेत्रतिर पनि तपाईँ काम गर्नुहुन्छ भने त्यो सबैभन्दा उत्कृष्ट योग छ। तपाईँ यो समय परिस्थितिमा विदेशमा बसेर यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको लागि त्यो ठाउँमा पिआरका कतिपय विषयवस्तुहरू मिलिरहनु पर्ने हो र कस्तो खालको कन्डिसनहरू रहलान्, कुन समय परिस्थितिमा आउलान् भन्ने कुराहरू छ भने यही समय परिस्थितिमा जेठ महिनाको 15 गतेदेखि 24 गतेभित्रको समय परिस्थितिमा तपाईँले यो विषयवस्तुलाई पर्खिरहनु भएको छ भने अवश्य पनि यहाँलाई पिआरको सङ्केतहरू मिल्नेवाला छन्। पिआर त तपाईँ विदेशमा गएर बस्नुभएको मान्छेहरूको लागि पिआर मिल्दछ भने स्वदेशमै बस्नुहुने महानुभावहरूको लागि विदेशको भिसा लाग्छ कि लाग्दैन भन्ने विषयवस्तुको आम एकदम धेरै चासोको जिज्ञासाहरू रहन सक्छन्। हो, त्यो जिज्ञासा तपाईँको लागि पुरा हुनेवाला छन्। किन भन्दाखेरि कर्म गर्न पर्ने परिस्थिति लिएर आइरहेको छ। तपाईँले जुन जुन कर्म गर्नुहुन्छ त्यो कर्म गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्ने समय परिस्थितिहरू केवल तपाईँलाई भनिरहेको छ। त्यसैले भिसाहरू छिटोभन्दा छिटो एप्लाई गरिहेर्नको लागि र तपाईँले त्यो कामहरूलाई अगाडि बढाउँदा सबैभन्दा उत्कृष्ट प्रकारको रिजल्ट केवल तपाईँले पाउँदै गर्नुहुनेछ। यो समय परिस्थिति तपाईँको लागि बिरलै मात्रामा पाउन सक्ने योग हो। जुन यहाँलाई धनस्थानको कारक ग्रह जुन दैत्य गुरु शुक्राचार्य, त्यो पनि कर्मस्थानमा मित्रको घरमा गएर बस्दै गर्दाखेरि धन सम्पत्तिको आशीर्वाद र कृपा तपाईँलाई रहनेवाला छन्। तपाईँले जे बोल्नुहुन्छ त्यो बोली देववाणी हुन सक्छ। तपाईँको लागि यसले अपार कृपाहरू रहन सक्ने र तपाईँले बोलेका कुराहरू चाहिँ सिद्ध हुन सक्ने परिस्थिति पनि यसले रहनेवाला छ। शुक्र ग्रह त विलासिताको कारक ग्रह हेर्नु पर्दाखेरि यसले लग्जरियस प्रकारको सुख सुविधातिर तपाईँको ध्यान आकर्षण केन्द्रित रहन सक्ने परिस्थिति पनि तपाईँको लागि बन्दैछ। यही लक्ष्मीनारायण राजयोग र यहाँको लागि भद्र नामक राजयोगले तपाईँको लागि यी ग्रहहरूको अपार सफलताहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। बुध ग्रह व्यापार भनिन्छ। तपाईँको लागि व्यापार गर्न सक्ने त्यो एउटा क्वालिफिकेसन क्षमता लिएर तपाईँले आइरहनु भएको छ। स्वाभाविक रूपबाट तपाईँको बोलेका कुराहरू एकदम जेन्युन हुन सक्ने परिस्थितिहरू तपाईँलाई बनिरहेको छ। पारिवारिक कुराहरूमा हेर्नुपर्दा सम्पत्तिका कुराहरूमा तपाईँलाई अपार कृपाहरू पनि यसले मिल्नेवाला छन्। किन भन्दा शुभ ग्रहको दृष्टि एकदम निकै पावरफुल हुने भएको हुनाले हृदय स्थानमा शुक्र ग्रहको प्रभावले गर्दाखेरि पारिवारिक कुराहरूमा एकदम राम्रो प्रकारको वातावरणहरू मिल्ने र जग्गा जमिनहरू जोडिन जान सक्ने परिस्थिति पनि तपाईँलाई बनिँदैछन्। केवल यो 9 दिन, यो 9 दिनले गर्दाखेरि तपाईँलाई पारिवारिक घर परिवारमा पनि माताको विशेष आशीर्वाद कृपाहरू पनि तपाईँलाई रहनेवाला छन्। शुक्र ग्रह त हेर्नुपर्दा यो मनोरञ्जन सम्बन्धी कुरा भएको हुनाले साथीभाइहरू ग्यादरिङका कतिपय कुराहरूमा यसले यो कुरामा पनि समावेश गर्न सक्ने र तपाईँलाई केही पिकनिकहरू अथवा टुरहरू ट्राभलहरू यस्ता कुराहरूमा रहन सक्ने परिस्थितिहरू तपाईँलाई बनिँदैछ। यो समय परिस्थिति तपाईँ कन्या राशि भएका महानुभावहरूको लागि यात्राको संयोग छ। यहाँको लागि धेरै जसो ट्राभल गर्नुपर्ने, आकाशबाट होस् चाहे तपाईँ जमिनबाट होस्, तपाईँ ट्राभलहरू गर्नुपर्ने, हिन्डुलो गर्नुपर्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। शुक्र ग्रह त आफैमा त एउटा त्यो प्रेमको कारक ग्रह भएको हुनाले तपाईँ यदि प्रेम क्षेत्रतिर चाहिँ आबद्ध रहनु भएको थियो, तपाईँको प्रेम डिट्याच बनिरहेको थियो, टाढा बनिरहेका महानुभावहरूको लागि यो समय परिस्थिति प्रेमको ढोका खोलिन सक्ने योगहरू बनिरहेको छ। तपाईँको लागि विगतमा टुटिसकेका सम्बन्धहरूलाई फेरि पुनर्मिलन बनाउन सक्ने समय परिस्थिति लिएर तपाईँ कन्या राशिको लागि यो 9 दिन आइरहेको छ। 9 दिन तपाईँको जीवन हरेक क्षेत्रमा जीवन बदलिन सक्ने महत्त्वपूर्ण घडी हो। यो घडी तपाईँले बिरलै मात्रामा पाउन सक्ने योग हो। यहाँको लागि दसौँ घर त राज्य हो। राज्यसँग कुनै न कुनै प्रकारका सुख सुविधाका कुराहरू तपाईँले पाउनुहुनेछ। राज्यले गरेका नीति नियमहरू तपाईँलाई फाइदाहरू मिल्न सक्ने परिस्थिति छ। यो समयपछि तपाईँले कुनै महत्त्वपूर्ण प्रकारको स्कलरसिप पाउन सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ। सम्मानको योगहरू पाउन सक्ने योगहरू बनिरहेको छ। तपाईँले जहाँ टेक्नुहुन्छ त्यो ठाउँमा एउटा जुन काम कार्यहरूले अर्कै रूप लिन सक्ने परिस्थिति छ। त्यसैले तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरूको लागि यो समय परिस्थितिको तपाईँको लागि साथी सर्कलहरूबाट धेरै राम्रो प्रकारको परिस्थितिका योहरू पाउने र तपाईँलाई ट्राभलहरू गर्दा धेरै राम्रो रहन सक्ने, व्यापार गर्न सक्ने परिस्थितिबाट तपाईँले धेरै सपोर्टका वातावरणहरू पाउन सक्ने। तपाईँ यदि IT क्षेत्रतिर रहनुभएका महानुभावहरूले त्यो क्षेत्रमा तपाईँको लागि आफ्नो भविष्य अझ उज्जवल तरिकाले बनाउन सक्ने परिस्थिति लिएर तपाईँ कन्या राशिले आइरहनु भएको छ। तपाईँ यदि प्राविधिक क्षेत्रमा रहनुहुन्छ भने त्यत्तिकै राम्रो परिस्थिति बनिरहेको परिस्थिति छ। यो समय परिस्थितिमा तपाईँले जे गर्नुहुन्छ नि त्यो काम तपाईँलाई सहज बनिदिन सक्छ। यसभन्दा अगाडिका समय परिस्थितिमा तपाईँले काम कार्यहरू बिग्रिएर तपाईँ तनावै तनावमा बनिरहनु भएको थियो र त्यो सफलता भन्ने कुराहरू तपाईँले पाइरहनु भएको थिएन भने यो समयपछि तपाईँले सानो काम गर्दा पनि त्यसको बेनिफिट, त्यसको फाइदा, त्यसको चाहिँ म्याग्निफाई हुने अथवा त्यसको बढी धेरै गुणा तपाईँले फल मिल्न सक्ने परिस्थिति तपाईँ कन्या राशिको लागि बनिँदैछ। त्यसैले कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि तपाईँको पिताश्रीको पनि भाग्योदय हुन सक्ने स्थान हो। किन तपाईँको पिताको, तपाईँको जन्म दिने बुवाको जुन काम कार्यहरू गर्दा पनि जे गर्दा पनि असफल मात्रै भइरहनु भएको छ वा पिताको आशीर्वाद कृपाहरू तपाईँले पाउनु भएको छैन, तपाईँलाई सपोर्टको वातावरण मिलिरहेको छैन भने यो समयपछि ती सबै कुराहरूबाट तपाईँको जीवनमा एउटा लाई अगाडि बढाउने, पिताश्रीको जीवनको एउटा काम कार्यको बाटोको लागि स्थायित्वको रूपले नै वा केही धन सम्पत्तिहरू फसिरहेको थियो भने उठ्न सक्ने योगहरू बन्ने र तपाईँको लागि पनि पिताश्रीले यस्तो काम गर्नुपर्छ है भनेर त हौसला एउटा दिन सक्ने परिस्थिति पनि तपाईँको लागि यो 9 दिनको लागि बन्दैछ। 9 दिनको समयपछि तपाईँको जीवनको एउटा यस्तो टर्निङ पोइन्ट हो कि यो समयपछि तपाईँले जे छुनुहुन्छ, जे गर्नुहुन्छ त्यसमा एउटा त्यो चुम्बकीय तरङ्ग पैदा भयो जस्तो तरिकाले त्यो तपाईँले आफ्नो एउटा कब्जामा पार्न सक्ने, लिन सक्ने महत्त्वपूर्ण घडी हो। त्यसैले यहाँको लागि शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँको लागि हेर्नु पर्दा तपाईँ चाहे प्रेम प्रसङ्गमा रहे तापनि त्यो क्षेत्रबाट पनि तपाईँलाई नाफै रहन सक्ने हो। जहाँ जे गर्नुहुन्छ त्यो क्षेत्रबाट तपाईँलाई राम्रो नाफा रहने र फाइदामा जान सक्ने, तपाईँको गोजीमा, तपाईँको हातखुट्टामा 2-4 रुपियाँहरू अडिरहन सक्ने योगहरू हो। र शुक्र ग्रह सुन्दरताको योग भएको हुनाले सायद तपाईँलाई यो समयमा स्मार्ट बनेर हिँड्न मन लाग्ने, केही कुराहरू भयो भने यसो धुलो सुलो केही कुराहरू टकटकिहाल्नु पर्ने, केही कुराहरू नयाँ चिजहरू खरिद गरिहाल्नु पर्ने, केही चिजहरू किनिहाल्नु पर्ने, यस्ता कुराहरू तपाईँलाई बन्दैछ। शुक्र ग्रह त आफैमा हेर्नुपर्दा दिदीबहिनीसँग जोटिएको कारक ग्रह भएको हुनाले दिदीबहिनीको आशीर्वाद, कृपा, अनुकम्पा पनि तपाईँको जीवनमा बनिरहेको छ। त्यसैले यहाँको लागि यो समयपछि तपाईँले आफ्नो दिदीबहिनी जुन हरेक मान्छेहरूसँग तपाईँले सल्लाह लिएर अगाडि बढ्दा राम्रो रहन सक्छ र माता लक्ष्मीको तपाईँले पूजा गर्दा अझ बढी विशेष रहन सक्छ। सन्तोषी माताको शुक्रबारको दिनमा यहाँले विशेष प्रकारको पूजाहरू गरिदिँदा अझ धेरै उत्तम फलहरू पाउनको लागि यो समयपछि तपाईँको लागि सबैभन्दा बढी हितकर रहनेवाला छ। त्यसैले यहाँको लागि यो बुध ग्रह एउटा लग्नको मालिक कर्मस्थानमा गएर बस्यो र बुध ग्रहले पत्रकारिताको क्षेत्रलाई प्रतिनिधित्व गर्यो। शुक्र ग्रहले भने धनस्थानको मालिक र अर्को नवौँ घरको मालिकको भाग्यको मोड लिनेवाला छन्। तपाईँले जे तपाईँको लागि नयाँ ट्र्याकको बाटोमा हिँड्न सक्नेहरू बनिरहेको परिस्थिति छ। त्यही ट्र्याकमा हेर्दाखेरि तपाईँले सफल हुनुभएको थिएन, त्यही काम गर्दा तपाईँको लागि सम्मान मिलिरहेको थिएन। त्यो समयमा आउँदैछ कि जुन समयपछि तपाईँको लागि त्यही काम गर्दा पनि तपाईँले फेरि सहजै भनिदिन सक्ने कामहरू एकाएक साँडै नै हुन सक्ने योगहरू भनिरहेको छ। कुनै पनि काम कार्यहरू लिएर तपाईँ कुनै प्रकारको अड्डा अदालतहरू कतैतिर गइरहनु भएको छ भने यो समयपछि तपाईँको महत्त्वपूर्ण काम कार्यहरू सामान्य सरल ढङ्गबाट बन्दैछन्। तपाईँलाई अकस्मात तरिकाले कुनै कुनै प्रकारको व्यक्तिहरूले ती काम कार्यहरू सम्पन्न गराउन लागि जुन एउटा भगवान जस्तो रूप लिएर तपाईँलाई आउँदैछन्, जुन कुराले गर्दा तपाईँको काम कार्यहरू सहज ढङ्गबाट सम्पन्न हुन सक्ने परिस्थिति बनिरहेको परिस्थिति छ। ज्योतिषीय हिसाबमा यहाँले हेर्नुपर्दा जसको लग्नको मालिक र धनस्थानको मालिक त्यो पनि एकै ठाउँमा बस्छ भने धन सम्पत्तिको आशीर्वाद कृपाहरू तपाईँलाई रहने हो। यो समयपछिमा यदि तपाईँ कुन लेभलमा रहनुहुन्छ त्यही लेभलको अनुसारको भाग्योदय वृद्धि रहन सक्ने हो। तपाईँले यहाँले 1000 रुपियाँ काम गर्नुहुन्छ भने 2000को कारोबारका यो फलहरू तपाईँलाई मिल्नेवाला छन्। तपाईँ जुन लेभलमा हुन्छ त्यसको त्यही अनुसारको वृद्धि बनाउन सक्ने योग छन्। शिक्षण पेसातिर रहनुहुने महानुभावहरूलाई यो समयपछि सबैभन्दा उत्कृष्ट प्रकारको योगहरू बनिरहेको छ। कुन काम गर्दै गर्नुहुन्छ, तपाईँको लग्न पत्रिकामा कस्तो खालको ग्रहको दशा चलिरहेको छ, कुन लग्न छ तपाईँको लागि। यदि तपाईँको राशि कन्या हो र तपाईँको लग्न धनु लग्न छ, यदि तपाईँको लग्न मीन लग्न छ, यदि तपाईँको लग्न मिथुन लग्न छ भने तपाईँले यी माथि भनेका कतिपय कुराहरू गोचरका फलहरू तपाईँले धेरैभन्दा धेरै पाउनको लागि सबैभन्दा महत्त्वपूर्ण फलहरू मिल्ने गर्दछन्। तपाईँ आफ्नो जन्मपत्रिका चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ, अनलाइन परामर्श लिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको वाट्सएप नम्बरबाट तपाईँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुन्छ। विशुद्ध यहाँलाई यो बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। तपाईँ यो हाम्रो च्यानलमा जोडिनको लागि अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा प्लिज एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।